दर्शकबिन, यतिखेर पृथ्वीमा गर्मी ह्वात्तै बढेको छ। नेपालको अधिकांश हिमालहरूमा हिउँ पग्लिएर मरुभूमिमा परिवर्तन भएको छ। धेरै जस्तो नेपालीहरू हिमालमै गएर बालुवा उत्खनन गर्न थालेका छन्। देशैभरि गर्मी बढेको हुनाले उच्च सावधानी अपनाउनुहोला, विशेष गरी वृद्ध वृद्धाले। ओ बुढा, तल भनेको।
मलाई?
तल भनेको। र सबैजना घरभित्र बस्नुहोला, तातो पानी नखानुहोला, चिसो पानी खानुहोला, ग्लुकोज पानी खानुहोला, कागती पानी खानुहोला। सकेसम्म आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र जाँदा जाँदै अन्तिममा सक्नुहुन्छ भने प्लिज सबैजना फ्रिजभित्र गएर सुतिदिनुहोला। धन्यवाद।
हस्। ओहो, गर्मी त हत्तै बढेछ नि। बुढी, ए बुढी, ले ले त फ्रिजको चिसो पानी हालेर एक कप चिया बनाएर ले।
तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो मा।
नानी।
हजुर मम्मी।
आज तेरो स्कुल छैन?
छ मम्मी।
अनि अहिलेसम्म के गरेर बसेकी त? अबेर भइसक्यो, स्कुल जानु पर्दैन?
जाँदा त हुन्थ्यो नि मम्मी, बाहिर यस्तो घाम छ, त्यही माथि मेरो स्किन पनि सेन्सिटिभ छ, घामले डढ्यो भने फेरि।
त्यही त है, फेरि तिमी काली भयो भने तिमीलाई कसले बिहे गर्छ? जाउ जाउ बरु गएर सुत।
हस् मम्मी।
ओ केटा, यस्तो गर्मीमा लखर लखर कता हिँडिस्? स्कुल जान लागेको नि। ए अनि ड्रेस लाउनु पर्दैन? अब यस्तो गर्मीमा त्यो लाम्बाउले सर्ट के लाउनु हौ? अनि सरले के भन्दैनन्? अब भन्छन् कि भन्दैनन् ऊ आफै प्रिन्सिपल सरलाई सोध्नु। ओहो, नमस्कार प्रिन्सिपल सर।
ओ, यसले त तातो नमस्ते गर, कोट खोलेर नमस्ते गर।
ओहो, कति तितो पातेको हो बाउ?
मच्छेट मार्नु परेन केटा, धुपको पैसा बच्छ नि त।
मच्छर मात्रै होइन, उहाँ छिमेकीका मान्छे पनि तर्सिसक्यो होला।
ए तर्सिन देन, त्यही छिमेकी मेरो पातको फ्यान हुँदा हुँदा पट्टिन लगाइसकिए।
बोका बाउ। बाउ आइसक्रिम खुवाउनु न।
हुन्न केटा हुन्न, त्यो त तेरो आमाले खोज्छ।
लौ के भन्छन् बाउ, आमा त 5 वर्ष अगाडि मरिसक्यो हो नि त, अनि मरेको आमाले कसरी आइसक्रिम खान्छन्?
त्यही त गाह्रो छ नि केटा, उहाँ सराद्या पिण्ड चढाओ खानै मान्दिनी, यसो आइसक्रिमको डल्लो राखिदियो ल्याम्की ल्याम ल्याम्की ल्याम खान्छु।
ह्या बाउ, आफूलाई यहाँ कस्तो आइसक्रिम खान मन लागिरहेछ, खुवाउनु न हौ।
ए ल ल ल, खालास खालास, तर अर्को सालको गर्मीमा।
ह्या लोभी बुढा, आइसक्रिम त खुवाएनौ खुवाएनौ, यस्तो गर्मी छ, घरमा एउटा फ्यान त जोडा।
मुख छाड्न बाध्य नबना है केटा, जा छतमा गएर कपडा सुक्यो किन हेरेर आइज। आइसक्रिम लाउनु मिठो छ।
अनि अघि तपाईँको घरबाट त्यत्रो ठुलो आवाज के आएको?
ए त्यो आवाज, त्यो त यस्तो हो कि बुढी मरेर गएदेखि छोराले र मैले भातमा पानी अड्कल्न जानेनौ कि के हो खै, कुकरले जहिले बम पड्के जस्तो आवाज फाल्छ भने।
ए हो र?
हो नि।
कस्तो गर्मी बढेको है।
ए तपाईँलाई गर्मी भयो, हिँड्नु न त हाम्रो घरमा जाऊँ, फ्यान छ नि त।
हो?
हो नि, जाऊँ।
जाउँ न त।
म नि हेर्छु कहाँको फ्यानले हावा खुवाउँदो रहेछन् बुढाले।
राम्रोसँग हम्किए केटा। तपाईँलाई गर्मी त भएको छैन नि फेरि?
छैन।
भएको भए भन्नु है, मसँग अर्को आइसक्रिम छ नि।
बुवा आइसक्रिम चाहिँ मलाई खान दिनु न।
हुन्न केटा हुन्न, त्यो त तेरो आमाले खोज्छ।
साह्रै गर्मी भयो यार केटा, यसो चिसो खाऊ न।
खाम न त।
दाइ दुईटा कोक गरिदिनु त।
दाइ मलाई एउटा चाहिँ फेन्टा है।
फेन्टा? साथी फेन्टा त केटीले खान्छ नि त।
ए साथी त चिसोमा जेन्डर नछुटा नि यार, के हुन्छ त फेन्टा खाँदैमा। दाइ मलाई चाहिँ फेन्टा नै गरिदिनु है।
खै मलाई फेन्टा खाएर केही भयो त?
के भयो होइन, के के भइसक्यो एकचोटि आफूलाई हेर त।
अब यो कसरी भयो? दाइ यो कहिलेसम्म हुन्छ?
अब यो फेन्टा नपचिन्जेलसम्म यस्तै हो भाइ। ए त्यसो भए आज हाम्रै घरमा बस्नुपर्छ है साथी। होइन के हो, भान्जा आजकल मामा घर आउनै छोड्नुभयो, कता हराउनु भएछ? एकचोटि फोन गर्नु पर्यो। हेलो भान्जा।
हजुर मामा नमस्ते।
नमस्ते नमस्ते, तपाईँ तुरुन्तै मामा घर आइहाल्नु त भान्जा।
होइन किन के भयो र मामा?
यहाँ कुकुर ब्याएको छ, बेगौती खान आउनु। अब तपाईँलाई मामा घर आउन पनि कारण चाहिने भइसक्नु भयो नि त।
ए ल ल मामा म आइहालेँ है त। मामा नमस्कार।
नमस्कार भान्जा। होइन के हो भान्जा, खाना थाल्यो कि क्या हो? छैन त।
ए यस्तो हो कि मामा, अब घरबाट हिँड्दा चाहिँ थियो, बाटो आउँदा आउँदै पग्लेर सकिएछ भने।
ए त्यस्तो? ल भान्जा, त्यसो भए तिम्रो माइजूको पनि पगाल्नु पर्यो।
होइन के भन्छ नि मामा?
अब रात दिन टिकटकमा हल्लाएर बिजोग पारिसकी।
अनि तेरो बोयफ्रेन्डको हालखबर के छ त?
ठिकै छ। ए साँच्ची तँ चाहिँ रिलेसनमा नबस्ने अब?
नबस्ने, मलाई केटाहरूको विश्वासै लाग्दैन।
ओए हेर्न, यस्तो गर्मीमा पनि त्यो केटाले चिया खाइरहेछ।
तर त्यो केटा त मलाई कस्तो मन पर्यो नि।
लौ किन?
हेर्न, यस्तो गर्मीमा त चिया छोडाएको छैन भनेपछि कति लोयल होला त। हेलो, तिम्रो गर्लफ्रेन्ड छ?
ए मेरो एकछिन रोक है त। हेलो बेबी, आजबाट हाम्रो ब्रेकअप भयो है त। यहाँ मैले कस्तो राम्रो केटी भेटाइसकेँ। Bye bye.
मलाई तपाईँ कस्तो राम्रो लाग्यो नि।
सरी है, यो अर्को टेबलको अर्डर रहेछ।
हेलो बेबी, हामी प्याचअप गरौँ है त।
ओइ राणा बान, फेरि फोन गरिस्? फोन राख।
ड्याडी हेर्नु न कत्रो गर्मी बढ्यो, आज शनिबार पनि छ, साथीहरूले स्विमिङ पुल जाउँ भन्दैछन्, यसो 200-400 पैसा छ भने दिनु न मलाई।
हेर कान्छा, तँ त पढे लेखेको पनि छस्, बुझ्नुपर्ने हो तैँले त। अहिलेको स्विमिङ पुलमा चाहिँ अत्यन्तै धेरै पोल्युसनै पोल्युसन हुन्छ। रिसर्चले नि भनिसक्यो 40% त अहिलेको स्विमिङ पुलमा पिसाबै हुन्छ। बरु जा टोइलेटको बाल्टीमा गएर मुन्टो चबल।
अनि टोइलेटको बाल्टीमा त मम्मीले मुन्टो चपालिरहनु भएको छ त, दिनु न के ड्याडी, 1000-1200 त हो।
होइन तेरो बाउले चाहिँ गोजीभरि पैसा बोकिरहेको जस्तो लाग्छ क्या तँलाई? गोजीभरि पैसा पैसा जस्तो लाग्छ मलाई। ए धेरै ल्याङल्याङ नगर, पढ्नु त।
ती बुढाले भनेर हुन्छ यार, यस्तो गर्मीमा हामीले स्विमिङै नगर्नु।
त्यही त यार, गर्नु त परिगयो नि।
त्यो त जसरी पनि गर्नुपर्छ यार।
पर पर पर, ओए ओए त्यो तेरो बाउ होइन र?
हो त यार। बाउ
छोरा, यो कुरा आमालाई चाहिँ नभन्दै।
ए मलाई चाहिँ स्विमिङ गर्न पैसा नदिने, तिमी चाहिँ यहाँ आएर छिमेकी आन्टीसँग मस्ती गर्ने। पख तिमीलाई मम्मीसँग भनिदिन्छु।
ए नभन्दैन छोरा, तँलाई अंश पार्दाखेरि 1 करोड बारी बढी पारिदिउँला।
चाहिएको छैन तिम्रो सम्पत्ति सम्पत्ति, म त भनिदिन्छु मम्मीसँग। मलाई भने 1000-1500 नदिने, आफू भने उहाँ छिमेकी आन्टीसँग मोज मस्ती गर्ने। यिनलाई त मैले मम्मीलाई नभनी छोड्दैन। मम्मी मम्मी
बाबु बाबु, तेरो बाला चाहिँ नभनेस् है।
अब कसलाई भन्ने कसलाई नभन्ने। अनि तपाईँको छोरी चाहिँ कहाँ छ?